गायिका ज्योति मगर र प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरबीचको फेसबुक दोहोरी अझै रोकिएन, ज्योति झन आगो। साथीहरू नमस्कार। लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगर र ज्योति मगरको फेसबुकमा दोहोरी चलिरहेकै छ। रिताले भाडामा मान्छे किनेर प्रतिष्ठानको कदम विरुद्ध लेखेको आरोप लगाएपछि ज्योतिले पुनः स्ट्याटस लेख्दै गुगल र डिजिटल प्लेटफर्म युट्युबको टर्म्स एन्ड कन्डिसनको बारेमा प्रस्ट्याउँदै प्रतिष्ठानलाई विकृति न्यूनीकरणको नाममा अनावश्यक रूपमा स्पष्टीकरण तथा कारबाहीका साथै प्रशासनको धम्की नदिन चेतावनी दिएकी छन्। उनले प्रतिष्ठानको यो कदम आफू चर्चामा आउन मात्र गरेको गम्भीर आरोप समेत लगाउँदै यस्तो स्ट्याटस लेखिएपछि दोहोरी क्षेत्र पुनः हल्लिएको छ। प्रतिष्ठानले कलाकारहरूलाई स्पष्टीकरण सोधेदेखि नै प्रतिष्ठानको उक्त कदम विरुद्ध असन्तुष्टि रहेकी ज्योति मगर आगो भएकी छन्। उसै त कतिपयले ज्योतिलाई पनि लोक संस्कृतिमा विकृति ल्याएको आरोप लगाइरहेका छन्। ज्योति मगर यस्तो कलाकार बनेकी छन् कि उनी बिना नेपालको कुनै महोत्सव तथा व्यावसायिक सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुँदैनन्। उनको माग जताततै देख्न सकिन्छ। उनको प्रस्तुतिमा दर्शकहरू पनि मजाले नमाइरहेका देखिन्छन्। उनी पुग्ने दिन आयोजकले पनि मनग्गे आम्दानी गरेको पनि देखिन्छ। उनले विकृति फैलाइरहेका छन् वा छैनन् यसको बारेमा छिट्टै नै भिडियो लिएर तपाईँहरू माझमा उपस्थित हुनेछु। तर यो चाहिँ सत्य हो। उनलाई हेर्नको लागि बुढापाकादेखि युवाहरूसम्म कार्यक्रम स्थलमा पुग्ने गरेका छन्। लोक तथा दोहोरी गीत प्रतिष्ठानले दोहोरीको नामबाट अभद्र, असभ्य एवं सामाजिक सहिष्णुतालाई खलल पुर्याएको भनी कलाकारहरूलाई धमाधम स्पष्टीकरण तथा कारवाही गर्न थालेपछि ज्योतिले प्रतिष्ठानको उक्त कदम विरुद्ध लगातार विरोध गरिरहेकी छन्। उनले 6 बुँदामा विभिन्न प्रश्न तेर्स्याउँदै प्रतिष्ठानको औचित्य पुष्टि गर्न चुनौती दिएपछि फेसबुकमा दोहोरी चलेको हो। ज्योतिले उक्त स्ट्याटस लेखेपछि प्रतिष्ठानकी अध्यक्ष रिता थापा मगरले फेसबुकमा ज्योति मगरलाई लक्षित गर्दै अब भने म प्रष्ट भएँ, तिमीसँग हाम्रो न कुल मिल्ने रहेछ न मूल नै। यति स्ट्याटस लेखेपछि यी दुईबीच फेसबुकमा दोहोरी निरन्तर चलिरहेको छ। यसै क्रममा ज्योतिले प्रतिष्ठानमाथि डिजिटल प्लेटफर्मको साधारण जानकारी बिना अनावश्यक रूपमा कलाकारहरूलाई कारवाही तथा स्पष्टीकरण सोधेको र विभिन्न किसिमका गम्भीर आरोप लगाउँदै यस्तो लेखेकी छन्। उनको यो स्ट्याटस हेरौँ। विकृति न्यूनीकरणको नाममा स्पष्टीकरण माग्छौ, कारवाही गर्छौ, प्रशासनसम्म पुग्छौ, कानुनी कारवाहीको माग गर्छौँ भन्दै नयाँ जेनेरेसनलाई दिएको इन्डाइरेक्ट धम्की र तिमीले गरेको यो लफडा आफूलाई चर्चामा ल्याउने र न्युजमा रहिरहने फन्डा बाहेक केही होइन। केही लसारपाटो लाग्दैन, किनकि नम्बर 1, ग्लोबलाइजेसनको यो युगमा गुगल र युट्युबको टर्म्स एन्ड कन्डिसनले क्लियर रूपमा तय गरिदिएको छ नेपाली समाजमा केलाई अश्लील मान्ने र केलाई श्लील मान्ने भन्ने कुरा। कुनै पनि देशको संविधानलाई मध्यनजर गरी गुगलले त्यस देशको डिजिटल प्लेटफर्ममा मापदण्ड तयार गर्दछ र सो मापदण्ड मिचेर नाङ्गा भिडियो अपलोड गर्ने, अश्लील हरकत गर्नेहरूका भिडियो युट्युब आफैले डिलिट गरिदिन्छ। युट्युबको नेपाल जोन अन्तर्गत अश्लील सामग्री अपलोड गर्नै मिल्दैन। एडल्ट क्याटेगोरीमा अलिअलि मिल्छ, तर अहिले विवाद भएका गीतहरू ब्राकेटमा लाइभ दोहोरी, रेकर्डेड दोहोरी त्यो एडल्ट समूहमा पनि पर्दैन। गुगलले नितान्त सामाजिक समूहमा, मनोरञ्जनात्मक समूहमा अपलोड र प्रसारण गर्ने अनुमति दिएको छ। अनुमति दिएको कसैको सामग्रीलाई हटाउने आदेश दिने तिमी को? आफूले आफूलाई भयङ्कर ठुलो संस्कृतिविद ठानेर नारा लगाउनु, अन्तर्वार्ता गर्नु पहिला यी कुराहरूलाई पनि अध्ययन गर्ने गर्नु पर्यो, नत्र त्यो पदलाई अरूले प्रश्न गर्लान्, राजनीति भएन र भनेर। नम्बर 2, श्लील र अश्लीलताको परिभाषा तिम्रो मनमर्जीले बनायो। त्यो सही हो सही हो भन्ने बेवकुफहरू मात्रै छैनन् नि यहाँ, अलिअलि अध्ययन गर्ने मान्छेहरू नि छन् लोकदोहोरीको क्षेत्रमा। त्यसैले मै जान्ने मै सुन्ने दम्बबाट माथि उठ र बुझ। लोकदोहोरी प्रतिष्ठान एउटा सङ्गठन हो, संस्था हो, राज्य होइन। तिमी संस्थाको पदाधिकारी हौ, तिमी प्रधानमन्त्री होइनौ। ओह सरी, प्रधानमन्त्री पनि संविधान र कानुनभन्दा माथि होइनन्। त्यसैले स्वतन्त्रताको नाममा यो गर्न मिल्दैन त्यो गर्न मिल्दैन भनेर तिमी भोकिरहनु मिल्दैन। देशको संविधानले दिएको हो स्वतन्त्रता तिमीले दिएको होइन। मिठा शब्दको माला उनेर बोल्दैमा संस्कारी भइँदैन, यथार्थ बुझ, यथार्थ बोल। नम्बर 3, कलाकारहरूलाई बाँच्ने आधार भएन, विदेशिन बाध्य भए, सरकारले केही गरेन भनेर गुनासो पनि गरिरहने। अब हामी गर्छौँ, हामी कलाकारहरूलाई बाँच्ने र नेपालमै केही गर्ने आधार तयार गर्छौँ भनेर संस्थाको नेतृत्वसम्म पुग्ने अनि केही नयाँ तरिका अपनाएर मनोरञ्जनात्मक कुराहरू तयार पारेर युट्युबमा बेचेर घर खर्च चलाएका र पेट पालेका कलाकारहरूको आम्दानी बन्द गराएर उनीहरूको पेटमा लात हान्ने तिमी को? किन अरूको स्वतन्त्रतामाथि यत्रो जलन? उनीहरूको चर्चासँग जलन कि उनीहरूले कमाएको केही रकमसँग जलन कि उनीहरूको खुसीले बाँचेका देख्न नसकेर जलेको हो तिमी? नोट, न लोकगीत तिम्रो वीरता हो, न युट्युब तिम्रो वीरता हो। स्वतन्त्र देशको स्वतन्त्र नागरिकले आफ्नो मनखुसी केही काम गरेर पेट पाल्दा भत्किहाल्ने तिम्रो अनुशासन अनि परम्परा, त्यो परम्परा जोगाउनै ठेकेदार तिमी? अरे वाह! अरूलाई अनुशासनमा राख्न भन्दै तिमीले गरेको यो लफडा आफूलाई चर्चामा ल्याउने र न्युजमा रहिरहने फन्डा बाहेक केही होइन। केही लछारपाटो लाग्नेवाला छैन, हेर्दै जाम त। बाई the way, जानकारीको लागि यो स्ट्याटस लेख्न 2 दिन जति लाग्यो, भाडामा लेखेको होइन ल, यो आफ्नै बारीको। साथीहरू, लोकदोहोरी क्षेत्रमा अहिले बलिरहेको आगो चाँडै निभाउन नसकेमा गम्भीर दुर्घटना हुने पक्का छ। यसको बारेमा प्रतिष्ठान र सम्बन्धित कलाकारहरू सबै संयमित भएर अगाडि बढ्नुको विकल्प छैन। प्रतिष्ठान र कलाकारहरू एक अर्काको परिपूरक पनि हुन्। तसर्थ दुवैले एक अर्काको मान र प्रतिष्ठालाई जोगाई कदम चाल्नुपर्ने देखिन्छ। अन्तमा गायिका ज्योति मगर र अध्यक्ष रिता थापा मगरको यो स्ट्याटसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यसैगरी लोक तथा दोहोरी गीत प्रतिष्ठानको यो कदमलाई कुन रूपमा लिनुभएको छ? लोकदोहोरी क्षेत्रलाई स्वच्छ बनाउन के गर्नु पर्ला? के ज्योति मगरले उठाएका विषयहरू सही छन्? कृपया आफ्नो विचार तल कमेन्टमा राख्न नबिर्सनुहोला। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला र भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यसैगरी मेरो फेसबुक पेजलाई लाइक र फलो गर्न पनि नबिर्सनुहोला। तपाईहरूको एक सब्सक्राइब र एक लाइकले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई यहाँहरू माझबाट म ओझेल पर्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।